नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज बिहिबार है। आज मार्केट बढ्न त बढ्यो, तर त्यस्तो खासै ठुलो त बढेन, ठिकै छ है। तपाईँले यही पोइन्टलाई हामीले नजर राख्नुपर्छ है। यसलाई एकछिन हटाइदिन्छु ल, यो पोइन्ट चाहिँ हटाइदिन्छु। यो छ नि, यो पोइन्ट 2600तिर लगभग त्यसकै छेउछाउतिर टच गरेर माथि जान खोजिरहेछ। र अब चाहिँ के माथि गयो भने यो लेभलमा रेसिस्टेन्स हुन्छ। यो भनेको 2730तिर रेसिस्टेन्स छ अब है। सो आशा गरौँ माथि जान्छ भनेर, किनभने आज बढेको छ, भोलि पनि बढ्यो भने यो हरियो क्यान्डल बन्छ है, यो हरियो क्यान्डल बन्छ है। यो आज रातो छ नि, यो हरियो बन्छ भोलि, केही गरी माथि क्लोज भयो भने। ओके, सो आशा गरौँ योबाट माथि जान्छ भनेर है त। र एकजनालाई क्लासको बारेमा सोध्नु हुन्छ, क्लास सुन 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 है भन्छु म, यसमै हाल्छु। क्लास जब सुरु हुन्छ यसमै हाल्छु। 8 दिन पढाइ हुन्छ, 8 दिन हुन्छ, 1.5 घन्टादेखि 2 घन्टाको रेन्ज हुन्छ। मेन युजली 1.5 घन्टा हुन्छ, तर कुनै काहीँ पुगेन भने म घडी मुख हेर्दिनँ है। म टिचरै हो क्या, त्यसरी म पढाउँदाखेरि घडीको मुख हेर्दिनँ, 1.5 घन्टा पढाउँछु, तर कहिलेकाहीँ थोरै भयो भने 2 घन्टासम्म जान सक्छ है। 1000 रुपियाँ लाग्छ, 3टा किताब पाउनुहुन्छ। के के मैले सिलेबस बनाइसकेको छु। मलाई एउटा अब स्मार्ट बोर्ड किन्नु कि, स्मार्ट बोर्ड विराटनगर पाउँदैन रहेछ, स्मार्ट बोर्ड किन्नु कि टच ल्यापटप किन्नु भनेर सोच बनाइरहेको छु। म आउनुपर्ने छ मलाई काठमाडौँ एउटा कामले गर्दा, म अड्केर बसिरहेको छु। ओके, चाँडै नै हुन्छ। र पहिला म यताबाट क्वेसन लिन्छु ल, यो टिकटकबाट हालिदिइहाल्छु है त। माउन्टेन एनर्जी बाई जोन भन्दिनँ, माउन्टेन एनर्जी भन्दा चाहिँ साहस भन्दै हुन्छ, साहसको भन्नुभएको रहेछ उहाँले। साहस राम्रो छ, हेर्नु न, साहस स्वाट स्वाट बढेको बढेछ है। र यो राम्रो पनि छ। र अलिक थाहा छ नि किन यसरी बढ्न थाल्यो अहिले भातपाती होइन, पहिलेदेखि नै बढेको थियो। अप ट्रेन्डमा छ कि, यो अप ट्रेन्डमा छ बुझ्नु, यो अप ट्रेन्डमा छ र अहिले बढिरहेछ। र तपाईँले बाई गर्ने हो भने यस you can है, बाई गर्न सक्नुहुन्छ। अब के एउटा चाहिँ के फिलोसफी छ भने नि, बढेको बेला भन्दा पनि करेक्सनमा चाहिँ बाई गर्न खोज्नु भन्छ कि। अब बढिहाल्यो यो होइन, अब होइन, अब भोलि हेर्नु करेक्सन भएको देख्नुभयो भने बाई गर्नु है। नभए यो चाहिँ बढिरहेछ, किन बढिरहेछ थाहा छैन। योसँगै यो पनि बढिरहेछ माउन्टेन एनर्जी, मसँग यो पनि छ। मैले तपाईँहरूलाई अस्ति देखाएँ नि है, देखाएको थिएँ नि मैले, कतिमा किनेको, 569मा किनेको है, मैले किनेको थिएँ 569मा। आज मलाई कति फाइदा भएछ यो 30 60 100 70,000 फाइदा भयो, 70 रुपियाँ फाइदा भयो। या 70 रुपियाँ जति मलाई फाइदा भएछ, 70,000 फाइदा भएछ। मैले दसैँको खर्चको लागि किनेको थिएँ, आएछ है, 70,000 आएको छ। मैले देखाएको थिएँ है, तपाईँहरू हेर्नुहुन्छ भने म भोलि देखाइदिन्छु ल। अहिले तपाईँले मोबाइलमा छ होला त, त्यो देखाइदिउँला म। ओके, सो साहस पहिले भनिदिइहालेँ है। हिम स्टारको हेरिदिउँ ल, हिम स्टारको हेरिदिउँ है त। सो अब हिम स्टार भने तल आएको छ यार, यो त तल आएको छ। यसको यो रेन्ज भनेको सब एकदम मिठो, यो रेन्जमा आयो भने मजाले उठाउनु, यो रेन्जमा आयो भने उठाउने हो है। सो अनि अब अर्को यो रेन्जमा पनि एउटा सपोर्ट छ। अब पहिले सेलिङ थियो, अब सपोर्ट छ, तर अब अहिले हेर्नु भने यहाँ हेर्नु त, ठ्याक्क तपाईँ यो जोनभन्दा तलै आउनुभएको आइन्छ। यहाँ हेर्नु है त, यो जोनभन्दा तलै आइसकेको छ अस्ति पनि, यो पनि। सो तपाईँ तलै हुनुहुन्छ। सो अहिले हतार गरेर बाई नगर्नु, अलिक तल आएपछि बाई गर्नु। यसको हिम स्टारको एचपिसीको हेरौँ ल। ओके, वाइड एङ्गलमा हेर्नु ल, के भयो यो एचपिसी, यसलाई यसरी हेर्नु, एचपिसीको के छ भनेर सोध्ने हुन्छ। ओके, वाइड एङ्गलमा हेर्नुभयो भने एचपिसी लगभग सपोर्ट रेन्जतिर आउँदैछ। यो भनेको यसको सपोर्ट रेन्ज है। सो सब अल्ट एच, सो अझ तल आउँछ यो। सो यो रेन्ज भनेको सपोर्ट हो 250। यो बाईको गर्ने जोनमा आउँदैछ तपाईँको, बाई जोन गर्नु, बाई जोन हो यो है। 250तिर देखिन्छ, 250देखि 260, यानि तपाईँ अहिले बाई जोनमै हुनुहुन्छ है, बाई जोनमा देखिन्छ। एमइएचएलको भनिदिनु न, लकिन खुल्यो हो, लकिन खुलेको छ यहाँ त भोल्युम थाहा हुन्छ हो। सो अहिले तत्काल किन्नलाई हतार नगर्नु है, किनभने कहाँसम्म आएको छ 250, कति आएको यो 250 रुपियाँ छ होइन, अझै तल आउने चान्स छ अझै है। हतार गरेर नकिन्नु, डुबिन्छ फेरि है। किन्ने छ भने पछि कुनै ठाउँ आएपछि यो अड्किन्छ। यो अड्किने ठाउँ कहाँ रहेछ यसको 86सम्म आउन सक्छ, 180सम्म आउँछ है। अनि त्यसपछि किन्ने विचार गर्नु, अहिले नकिन्नु। प्योरको के छ भन्दैन, प्योरको 920मा छ तपाईँको।
प्योर 920मा छ। सो प्योर पनि यो रेन्जमा सपोर्ट छ है, यो रेन्जमा आयो भने उठाउने हो तपाईँले, यो रेन्जमा आयो भने उठाउने हो, यो रेन्जमा 700तिर आयो भने उठाउने। अहिले तर हुन त अहिले 100 रुपियाँ माथि छ है। यो अनि त्यसपछि यसलाई पनि यो जोनलाई पनि मार्क गर्न हुन्छ तपाईँले, यहाँ सपोर्ट देखिन्छ अब, किनभने यहाँ क्यान्डल बसेको छ, क्यान्डल थुप्रैचोटि बसेको छ। सो यता हेर्नुभयो भने यो रेन्जमा पनि सपोर्ट छ, यो भनेको कति हो 796तिर पनि सपोर्ट देखिन्छ यसको है। सो यो रेन्जमा सपोर्ट छ, केही गरी यो रेन्जमा तल आयो भने चाहिँ टेन्सन हुन्छ। एकचोटि यो भोल्युमलाई हेर्नु, भोल्युम कति छ, एभरेज भोल्युम आएको हो, एभरेज भोल्युम आयो भने नो इन्ट्री, इन्ट्री नगर्नु। सो एभरेज भोल्युम आउँछ, भोलिको भोल्युम एड गर्न बाँकी नै छ। सो एभरेज भोल्युम आयो भने इन्ट्री मिल्दैन यसमा, तलै आउँछ चान्स हुन्छ है। अब यताबाट लिउँ बिएचसिएलको बाई पोइन्ट भन्दै हुन्छ होइन, बिएचसिएलको बाई पोइन्ट हेरौँ। सो सेलिङ छ बिएचसिएलमा है। अब तपाईँले अब बेस्ट बाई जोन भनेको त यसको लागि यही जोनमा हुन्छ बाई जोन, यो भनेको 500तिर, अब अहिले 60 रुपियाँ माथि नै छ, यो रेन्जतिर बाई हुन्छ यसको है। सो यो रेन्जतिर बाई हुन्छ। अब करेक्सन भएर यो रेन्जमा आयो भने तपाईँले डेमा गएर हेर्नु ल। सो करेक्सन भएर यो करेक्सन भएर यहाँ आयो भने उठाउँदा हुन्छ, तपाईँले यो रेन्जमा आयो भने उठाउँदा हुन्छ है, 500सम्म आयो भने उठाउँदा हुन्छ। केकेएससी कति घटिरहेको छ, कतिमा बाई? ओके, केकेएससी हेर्नु ल, केकेएससी घटिरहेको छ। एउटा कुरा अझै तपाईँलाई देखाउँछु ल, हेर्नु त यहाँ कसरी बढेको थियो पहिले। सो मैले जहिले यसरी बढेको देख्नु चेस नगर्नु ल, प्राइसलाई कहिले चेस नगर्नु है, प्राइसलाई कहिले चेस नगर्नु, करेक्सनमा बाई गर्नु। अब है त करेक्सन अब यसको कहाँ बाई देखिन्छ हेर्नु है त। अब करेक्सन भयो माथि गयो, करेक्सन भएर तल आयो होइन। सो भोल्युम अब हेर्नु, करेक्सन हुँदाखेरि मेन भनेको भोल्युमलाई विचार गर्नुपर्छ क्या, करेक्सन हुँदाखेरि भोल्युम कसरी आइरहेछ है। करेक्सन गर्दाखेरि अब हेर्नु बढ्दाखेरि भोल्युम आएको छ है। अब घट्दाखेरि चाहिँ के हुनुपर्छ, थोरै भोल्युम आउनुपर्छ, तर यसको त एभरेज भोल्युम त धेरै नै आएको छ भोल्युम। सो यस्तो केसमा चाहिँ बाई गर्न नगर्नु नै भन्छु म, किनभने भोल्युम धेरै आएको छ। घट्दाखेरि भोल्युम धेरै आउनु भनेको नराम्रो, त्यस्तो राम्रो कुरा होइन है। सो अहिले यसलाई तत्काल बाई नगर्नु। तपाईँ अझ होइन, तपाईँ बाई नै गर्ने हो भने तपाईँलाई एउटा रेन्ज चाहिँ देखिन्छ, त्यो भनिदिइहाल्छु ल। तर अलिक तल बाई गर्नुपर्छ तपाईँलाई, यहाँ यो रेन्जमा बाई मिल्दैन, भोल्युम आएको छ, यस्तो भोल्युम छ होइन। सो तपाईँले बाई गर्ने भए 243तिर बाई देखिन्छ, 240देखि 250को रेन्जमा तपाईँले बाई गर्नु होला है त। मकर बाई जोन पनि, मकरको बाई जोन, मकर। सो मकर हेरौँ न, स्वाट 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 घटेको छ, सायद लकिङ खुल्दैछ कि के यसको, don't catch a falling knife भन्छ। सो अहिले यसलाई बाइङ देखिँदैन, यसको नगरेकै राम्रो बाइङ है। यो रेन्जमा सपोर्ट थियो, अब यसलाई ब्रेक गर्यो, यो रेन्जमा राम्रो सपोर्ट थियो पहिले, यहाँ पहिले जोनमा सेलिङ पनि आएको थियो, अलिकति तल, अझै तल, अलिकति तल आउँछ होला होइन। ओके, सो यहाँसम्म आउँछ है। यहाँ पहिले सेलिङ आएको थियो, त्यहाँ ठोकियो, फेरि यहीँ आएर ठोकियो, माथि गयो। ल अब अहिले यो जोन झन् तल आयो। सो अहिले बाई नगर्नु ल, किनभने यस्तो खास देखिँदैन, पोजिटिभ देखिँदैन। लकिङ खुल्दैछ जस्तो छ, यहाँ यस्तो भोल्युम आएको छैन, त्यहाँ कति भोल्युम आएको छ, यो रेन्जमा हेर्नु त भोल्युम आएको देखिन्छ। सो लकिङ खुल्दैछ होला यसको, हेर्नु होला है। तर यो फन्डामेन्टली ठिक छ जस्तो लाग्यो, किनभने फेरि तल त्यति तल आएको छैन। मकर हेर्नु ल, फन्डामेन्टली ठिकै होला जस्तो लाग्छ मलाई चाहिँ है। यो मेरो अनुमान हो, किन मैले अनुमान गरेको भने नि, त्यो मैले यो डाटा हेरेँ, यो हेर्दाखेरि है घटिरहेको छैन त्यति साह्रो। यो 450मा यता हेर्नु कहाँ गयो, हेर्नु मेरो अनुमान ठिक थियो, 114 रहेछ है। इपिएस प्रफिट पनि राम्रै गरेको छ। सो मेरो अनुमान ठिक थियो है। सो यसको लगिङ खुल्ने कहिले हो, मे 2023 खुलिसकेको रहेछ है। लगिङ त खुलिसकेको रहेछ कि खुलेको छैन, खुलो नि, 2023 खुलिसक्यो, लगिङ खुलिसक्यो यसको है। सो अहिले 76 लाख किता रहेछ फ्लोटिङमा। सो फन्डामेन्टल ठिक रहेछ, लगिङ खुलिसकेको छ यसको है, लगिङ खुलिसकेको छ, त्यही पनि यो ब्रेक गरेको छ, 450को रेन्जलाई ब्रेक गरेर तल आएको छ। अब बाई गर्ने अर्को जोन भनेको चाहिँ यही 350तिरसम्म देखिन्छ है। योतिर आयो भने मै पनि उठाउँछु, म पनि उठाउँछु है, यो रेन्जमा आयो भने। निफ्राको बाई जोन भन्दा निफ्राको बाई जोन हेरौँ, निफ्रा निफ्राको बाई जोन तपाईँले खोज्दै हुनुहुन्छ भने यही जोन बाई जोनमा हुनुहुन्छ, तपाईँ अहिले पर्फेक्ट बाई जोनमा हुनुहुन्छ। किनभने अब मैले कसरी भनिरहेको छु भने पहिले यो जोनमा सेलिङ आएको थियो, पहिले यो जोनमा सपोर्ट लिएको हो, फेरि यही जोनमा आएको छ भने चाहिँ you can buy here. सपना हुने भयो यार, सपनै हुने भयो। सप्ती एसपिटी यो अब दिपेन्द्र अग्रवालको हो यो, भन्नुभयो। फेरि दिपेन्द्र अग्रवालको आजदेखि हिजोदेखि ब्याङ्क एकाउन्ट पनि रोका गरिदिएको छ है, ब्याङ्क एकाउन्ट रोका भएको छ दिपेन्द्र अग्रवालको। अब किन रोका गरेर त सरकारको काम हो, सरकारकोले रिसर्च गर्छ है। यहाँ एभरेज भोल्युम आएको छ, तपाईँले के भन्नुभएको थियो बाई टार्गेट? अब अहिले बाई नगर्नु, किन बाई नगर्नु हेर्नु न, भोल्युम आएको छ तल घस्दाखेरि, नबाई नगर्नु है, फसिन्छ यार, यसको स्क्रिनमा नछिर्नु भन्छु, तपाईँहरू छिरेको छिरे गर्नुहुन्छ अनि फस्नुहुन्छ है। सो झरिरहेको छ अहिले, छोडिदिनु, नबाई, बाई मिल्दैन यसमा है। अब हुन त यहाँ सपोर्ट एउटा यो रेन्जमा सपोर्ट देखिन्छ है, यो रेन्जमा सपोर्ट छ। अब म त भन्छु बाई नगर्नु भनेर तपाईँलाई। भोल्युम आइरहेछ यसरी हेर्नु न, भोल्युम आइरहेछ, सो नो बाई। एनएचपिसी बाई र सेल्फमा हो, एनएचपिसी बरु किन्नु पऱ्यो, यस्तो तल झरेको स्क्रिप्ट किन्नु पऱ्यो, यो किन्दा हुन्छ बरु है, यसलाई यस्तो स्क्रिप्ट किन्दा हुन्छ बरु, झरेको स्क्रिप्ट किन्दा हुन्छ। अब हुन त यसको बेस्ट बाई 250तिर देखिन्छ, सेल भनेको यसको यो रेन्जमा 280मा देखिन्छ है। प्रभुको सेलिङ जोन, प्रभु PRVU प्रभुको सेलिङ जोन हेरौँ ल। सो यो जोनलाई सपोर्ट छ ल, यो जोनमा तपाईँले बाई जोनमा हुनुहुन्छ है, यो जोनमा बाई देखिन्छ, यहाँ यिनी आएको छ हो। सो तपाईँले बाई जोन हुन्छ, सेलिङ जोन चाहिँ यसको 200तिर देखिन्छ, यहाँ देखिन्छ सेलिङ जोन 200तिर। सो यसैले मेरो 314 के भने अब एसएचएल फन्ड हेरेर राम्रो छ, एसएचएल यसको रिपोर्ट पनि मैले हेरिसकेँ, ठिक छ एसएचएल है, घटिरहेछ, 302मा पुगेको छ, तपाईँ कति र 314, मजाले आउँछ पैसा, आत्तिनु पर्दैन, मजाले आउँछ है। यसको तपाईँले जहाँ किन्नुभएको त्यहीँ नै पुग्छ फर्स्ट स्टेपमा, तपाईँको फर्स्ट जहाँ किन्नुभयो तपाईँले एसएचएल त्यहीँ पुग्छ फर्स्ट। अब त्यहाँबाट बढ्छ कि बढ्दैन त्यो चाहिँ भन्न सकिँदैन, तर विचार गर्नु केलाई, भोल्युमलाई हेर्नु है त। यो भोल्युम छ नि यहाँलाई, यसलाई विचार गर्नु, भोल्युम आएको छ कि छैन हेर्नु, भोल्युम चाहियो यसरी है, भोल्युम चाहियो। जस्तै आज भर्खर बढ्न थालेको जस्तो सासलाई हेर्नु, उदाहरण दिएको मैले, भोल्युम आइरहेछ होइन हो, एभरेज भोल्युम आयो हो। माउन्टेन एनर्जी हेर्नु, एभरेज भोल्युम आयो, भोल्युम चाहियो, माथि जाँदाखेरि भोल्युम चाहियो है। ब्रो वाट्स ओके, पिएचसिएल किन माथि जान सकेको छैन? T1 कति हो? पिएचसिएल कस्तो छ त? पहिले त्यसको रिपोर्ट हेर्नुभयो तपाईँले? पिएचसिएल भनेको कस्तो स्क्रिप्ट हो यो हेर्नु, फाइनेन्सियलमा आउनु। सो फाइनेन्सियल हेर्दाखेरि त नेटवर्थ प्रोसेस 100भन्दा माथि छ, ओके, नो रेड फ्ल्याग। यसले प्रोफिट पनि गरेको छ, थोरै मात्रामा प्रोफिट गरेको छ है, थोरै मात्रामा छ। कति हो? 3 करोड 20 लाख रहेछ किता फ्लोटिङ, यानि 3.2 अरब पेड अप क्यापिटल रहेछ। ओके, पिएचसिएल हेरौँ है त अब कति रहेछ यसको। अब योभन्दा तल आउँदैन, ठिकै छ, 100भन्दा माथि छ यसको बुक भ्यालु, प्रोफिट पनि अलिअलि गरेकै रहेछ। सो अब यो रेन्जमा बाई पर्फेक्ट बाई जोन चाहिँ यो हो यसको लागि ल, पर्फेक्ट बाई जोन चाहिँ यो भनेको 282तिर पर्फेक्ट बाई जोन छ। अब तपाईँले सेल टार्गेट राख्ने भए चाहिँ 340भन्दा माथि राख्नु फर्स्ट सेलिङ टार्गेट। एलआइसीले बाई बाई गरेको एलआइसी 418मा एएलआइसिएल बाई गरेर होल्ड गर्नुपर्छ कि तपाईँको 418मा बाई गर्नुभएको। अब तपाईँले यो रेन्जमा बाई देखिन्छ पहिले है, पहिले पनि भएको सपोर्ट लिएको रहेछ यहाँ, यो रेन्जमा सपोर्ट थियो पहिले, यहाँ पहिले सपोर्ट थियो, अहिले त्यही रेन्जमा छ। भोल्युम पनि आएको छ, हेर्नु त भोल्युम आएको छ। अब भोलिको भोल्युम एड गर्ने बित्तिकै यहाँ के हुन्छ, एभरेज भोल्युमलाई टच गर्छ। सो भोल्युम पनि आइरहेछ। सो यस ठिकै छ, तपाईँले बाई गर्नुभयो है, तपाईँले तल घटाएर घट्दाखेरि बाई गर्नुभयो क्या, which is very good thing. बढ्दाखेरि बाई गर्नु भएन, त्यो राम्रो, घट्दाखेरि बाई गर्ने हो, बढ्दाखेरि चाहिँ बेच्ने हो। द एसवाई प्यानलको सेलिङ भन्दैन, एसवाई प्यानलको बाई र सेलिङमा एसवाई प्यानलको एसवाईपिएनएल प्यानल यसको बाई पोइन्ट। अब यसको बाई पोइन्ट हेर्नुभयो भने अब कस्तो यो झरिरहेको छ क्या, अब don't catch falling knife भन्छ हेर्नु है त। अब के किन यस्तो नछिरेकै राम्रो एकचोटि हेर्नु। सो अब अहिले यसको योबाट हेर्ने भए चाहिँ सपोर्ट यहाँ छ एउटा है, यो रेन्जमा छ सपोर्ट। यसो हेर्ने हो भने यो भनेको 1190तिर सपोर्ट देखिन्छ यसको है, यो रेन्जसम्म आउने चान्स छ। अब बाईको लागि हेर्ने हो भने चाहिँ म विकमा गएर हेर्छु ल बाईको लागि चाहिँ। सो बाई अब सरी सेल के अरे उसको लागि सेलिङको लागि, सो सेलिङको लागि चाहिँ 1340 देखिँदो रहेछ, यो रेन्जमा देखिन्छ। तल छ बाई गर्दा हुन्छ, हुन्छ। एनआइएमबी बुक भ्यालु भनेर तल छ, एनआइएमबी रोक्नु ल, हुन्छ हुन्छ। एनआइएमबी पनि राम्रै ठिकठाकै ब्याङ्क हो। अब किन्ने बेला भनेको यसको बुक भ्यालु हेरौँ है त, कति रहेछ, कसरी हालेको छ नेटवर्थ पर सेयर, यो कसरी हालेको छ नेटवर्थ पर सेयर हालेको छ, बुक भ्यालु त हालेको रहेछ यसको, खै मलाई हेर्नु नआएको हो कि के हो, हालेकै छैन रहेछ, बुझ्नुभयो। मेरो लगानीमा गएर हेरौँ ल एकचोटि, मेरो लगानीमा गएर हेर्नु त देखिन्छ कि। एनआइएमबी बुक भ्यालु कति छ, 197 होइन, बुक भ्यालु 197 छ। यहाँ कतिसम्म आइसकेको छ, हो सस्तो भन्छ यसलाई है। बुक भ्यालुभन्दा प्राइस तल आयो भने चाहिँ चिप भन्छ कि चिप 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 CHEAP cheap, सस्तो। यस यस हुन्छ। सिएफसिएल बाई गर्दा हुन्छ त सर, सिएफसिएल बाई गर्दा हुन्छ। हेर्नु ल, घटिरहेछ, हेर्नु न घटिरहेछ, जहिले विचार गर्नु घटिरहेछ हो। घट्दाखेरि भोल्युम कसरी आइरहेछ त्यसलाई विचार गर्नु कि है, मेन विचार गर्नुपर्ने कुरा त्यही हो तपाईँहरूले हामीले है। यहाँ एउटा सपोर्ट थियो, यो यसलाई ब्रेक गरेको जस्तो देखिन्छ हो। सो यो रेन्जमा सपोर्ट थियो पहिले, यसलाई ब्रेक गरिरहेछ। ब्रेक गर्दाखेरि भोल्युम हेर्नु न, एभरेज भोल्युम आएको छ। भोलिको भोल्युम एड गर्ने बित्तिकै एभरेज भोल्युम आउँछ। सो एभरेज भोल्युम आयो भने के गर्ने, नछिर्ने, यसमा छिर्न मिल्दैन, भोल्युम कम हुनु पऱ्यो क्या, बुझ्नुभयो। बढ्दाखेरि चाहिँ भोल्युम धेरै आउनु पऱ्यो, घट्दाखेरि चाहिँ भोल्युम धेरै हुनु भएन। यस्तो भोल्युम आएको छ, धेरै आएको छ, सो नछिरेकै राम्रो अहिले तत्काललाई। एचफिनको बाई जोनमा आएको हो र, एचफिन बाई जोनमा आएको हो र, एचफिन बाई जोनमा आएको हो र, हेरौँ है त। अब यसको सपोर्ट चाहिँ यही छ हो, बाई जोनतिर भन्दा पनि हुन्छ तपाईँले है। यो 650तिर यसको सपोर्ट छ, अब त्यतातिर फरक आइरहेछ। यो मैले गरी भनिदिइसकेँ। एएसपिएल आइपी परे सेल गर्नु के हो, मलाई पनि छ, मसँग पनि छ यो एसपिएल एपोलो हाइड्रो होइन, मसँग पनि छ। अब हजुर सेल कति छ, 700 छ, जति सेल गर्दिनँ म है, 700मा आएको छ, सेल गर्दिनँ। भोल्युम आएर तल अझै आउने चान्स छ यो अझै है, भोल्युम आइरहेछ यो यसको। ओके, सो अलिकति होल्ड गर्नु, कुनै बेला मुभ आएको बेला बेचौँ न है, मसँग छ। माउन्टेन एनर्जी यति बेला किन्न मिल्छ? माउन्टेन एनर्जी अब बढेको बेला के किन्नुहुन्छ यार? अब म 70 रुपियाँ मलाई फाइदा भएछ, मैले त बेचेको छुइनँ, 70 रुपियाँ फाइदा छ मलाई होइन। सो के किन्नुहुन्छ यार, अब हामीले 70 रुपियाँ फाइदा भइसक्यो, अब तपाईँ किनेर अहिले म बेच्ने ठाउँमा तपाईँ किन्नुहुन्छ त नि, मिलेन नि। अब घटेपछि किन्नु होला ल, घटेपछि किन्नु होला। हामी चाहिँ अब बेच्ने हो, हाम्रो दसैँ खर्च निस्किँदैछ, 70,000 जति आयो मेरो है, किनभने मैले 569मा किनेको है त, 569 अस्ति मैले देखाइदिएको थिएँ है। अझै हेर्नु चाहनुहुन्छ भने म देखाइदिन्छु। दसैँ खर्चको लागि किनेको थिएँ, दसैँ खर्च निस्क्यो मेरो है, अस्तिको वर्ष पनि निस्केको थियो, यो वर्ष पनि निस्क्यो। ओके, मैले सबैको कमेन्ट पढेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।